म चाहिँ हेलो भन्दैछु।
के हेलो
अब भयो।
हेलो गाइस,
गाइस, हामीले चाहिँ आज थुक्पा नानाले खुवाउनु भएको।
खाँदैछौँ भेज थुक्पा, के अरे न्युटेलामा।
न्युटला
कस्तो भयो कान्छी? गाउँको जस्तो भयो।
बादलै लाउँदैछ,
चाहिँ
टक्क लागेको छ मिठो।
दामी छ।
कहिले छिटो खाने ढिलो खाने
अल्छी खाने ल ढिलो खानेले चाहिँ उठबस गर्ने, उठबस उठबस उठबस।
फ्याम्कै पर्नु।
नगरे।
हेलो साथीहरू, welcome to my mini vlog. आज पनि मुकबाङ भ्लग, मिनी भ्लग जे भने पनि हाम्रो खाना चाहिँ आजको खाना पनि डिनर पनि जे भने पनि यही छ साथीहरू है। केटाकेटीहरूले आज यस्तो खाने योजना बनाइहाल्नु भएको छ, मलाई थाहा भएन। एकचोटि खाने बेलामा चाहिँ थाहा पाएको है कि कसो गाइज।
सरप्राइज खाना पनि हाम्रोमा त।
आज त म खासै खाना मन थिएन खाना चाहिँ, तर यो देखेपछि यति खाने योजना गरेको छु। दुईजना तिनजना चाहिँ खाइसक्नुभयो, दुईजना खाएर गइसक्नुभयो अहिले घरतिर, हामी पनि खाएर जाने हो। ल साथीहरू, अब म खान्छु है त।
खासमा चाहिँ म खाँदिनँ भनेको थिएँ, म चाहिँ खान्छु।
पानी थप्नु क्या,
के गर्ने
पानी थप्नु पर्छ कि क्या?
किन
भरे त पानी डुब्छ बेलुका।
अब म आफ्नै सिङ्गल मुकबाङ बनाउँछु यहाँ हेर न, तिमीहरूको नाम होइन, तिमीहरू नबोल मसँग।
गर्मी झन् गाह्रो हुन्छ।
ओके।
यहाँबाट टिपेको साथीहरू फेरि यो फोहोर भन्नुलाई यो त मैले क्लिन गरेको छु पुछेर, चिन्ता नगर्नु होला, नराम्रो नभनिदिनु होला।
मन छैन हौ, भनी त हाल्यो त। खाने अन्तिम खाएर देखाउने त।
पल्लो भित्ता बाबामा को छ भन्ने खालको
अब त चिसोहरू केही खानु पाए पनि हुन्थ्यो नि है।
मलाई ठाउँै मिलेन कि
साह्रै रमाइलो हुन्छ।
हेर्नु
कसैले खाइसकिसक्यो, दाजुले ठाउँै मिलाइसक्नु भएन।
गर्मी छ साथीहरू, गर्मीमा न्युतोला र
थुक्पा।
थुक्पा खाइन्छ। तपाईँहरू कतिजना यस्तो हुनुहुन्छ कमेन्ट गरिदिनु होला, कमेन्ट छोडिदिइराख्नु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला है नयाँ हुनुहुन्छ भने च्यानलमा।
हाम्रोमा त हामीलाई जति गर्मी भयो भने थुक्पा त हाम्रो बेस्टै हो।
भएन मेरो त यता। नमिठो नमिठो।
लडिरहला।
अब पाउँछ त मिनी ब्लग,
कोकहरू दिनु नि हामीलाई केही खानेकुरा।
केहीले दिनु नि होइन, म को को ल्याएर आउँछु है त। के खाने?
स्प्राइट कि को खाने?
स्प्राइट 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 राम्रो हुन्छ।
रोसो
स्प्राइटै खाइदिउँ
यता यस्तो खाने भन्नु नि केही।
हामी चाहिँ खाइसकेर हिँड्नुपर्छ, दाजु चाहिँ भिडियो बनाएर घुमेरै बस्नुपर्छ।
कोक ल्याइदिनु न मम्मी, कोक खाइदिउँ है, कोक खाइदिउँ है।
गिलास पनि के हो क्या?
गिलास त पनि
साथीहरू चस्स पर्ने हो। सुन्नुभयो?
यता
बनाउँछ
को को देखियो को को देखिएन है साथीहरू।
चेस
टेन्सन।
यता देखिन्छ।
साँच्चीकै गर्मी पो भइन्छ मलाई त।
खान्न यो चिसो छ।
यस्तो त फ्यान फ्यान त छ नि हाम्रोमा। म त खान मन लागेन हौ साथीहरू, के गर्नु, यो मात्रै खान्छ होला।
दाजु भिडियोको चक्करमा एक प्लेट अलग्गै छ, म खानुको चक्करमा रितो बनाइसकेको रहेछ।
सक्नु ल
मलाई हेल्प गर्नु होला सोल्टिनी अब।
ओके पनि भन्दैन। यस्तो सोल्टी सोल्टी नि हुन्छ पुरै बिन्दास तरिकाले।
हुन्छ दाजु,
आफ्नो त बोयफ्रेन्ड आउँदा कम्ती उसो भएर बाहिर उफ्रेर निक्लिँदैन है, होइन र कान्छी?
किताब गर्नु सक्छ है दाजु, नानालाई अलिक विचार गर्नुपर्छ। अघि नम्बर लिया गरेर सल्लाह गर्दै थियो त्यतिजना।
हो, मेरो त झन् घरमै सोल्टिनी हुनुहुन्छ,
ल सकियो कुरा,
नम्बर लिनु पर्ने हुन्छ र।
अब नगरौँ होला।
फोटा पो खाली होला होला जस्तो, भ्याकेन्सी खुल्ला खुल्ला जस्तो हुँदैछ।
दुईतिर होइन, नानातिर पनि सोल्टीतिर पनि खुल्ला जस्तो छ।
साथीहरू अरे।
साथीहरू यो खोर्सानी चाहिँ मैले हेरेर लगाइदियो होला, खाँदैन भनेर, तर म खानु पर्यो भने चाहिँ खान्छु कि, तर खानु
तर तपाईँ पहिला पहिला सातो बाटोमा पर्दाखेरि डल्ले खोर्सानी छडप छडप टोक्दै खानुहुन्थ्यो त,
खान्थेँ हौ। म बिरामी भएर औषधि खान थालेपछि जिब्रो गयो
यति धेरै माम खानुहुन्थ्यो त्यति बेला।
है। त्यति बेला म साँच्चै लास्टै खान्थेँ खाना। सुब्बा दाजु र सुन्दर सुब्बा भाउजूले छक्कै पार्थ्यो कि सुन्दर दाइले मेरो खाना खुवाइदिएर। सुन्दर जति माते पनि भात चाहिँ खानै पर्ने।
राम्रो चालु हुन आँट्यो।
वाट
खानु पनि एक चम्ची नै हाल्छु नि त, चम्ची
को कोले उर्वस गर्ने हो, को कोले थप्पड खाने हो?
थप्पड त तपाईँ फर्स्ट खानेलाई त थप्पड हानिहाल्ने हो, अनि अन्तिम खानेलाई सम्मान सत्कार गरिहाल्ने हो। थाहा छ? हामीलाई पनि टिस्यु दिनु न कोही पोलो।
खानु छ भन्नु ल, परेकोमा बेर्छु।
म न्युट्रेला चाहन्छु।
यो कुरा हो कि त्यसो गर्छ त्यो कुरा।
म हेर चिपेर ल्याएको छु।
यो अस्मिताले खान्छन् थुक्पा, स्याहारकी म खान्छु ल, खाइदिन्छु ल। जुठो खान्छ नि हाम्रो बाउ छोरीमा चल्छ नि, सोल्टिनीलाई मात्रै जुठो खाने।
खान्छु।
मलाई त भयो, म त जुठो खायो भने काम्नु थालिहाल्छु अहिले।
त्यो भाइ भयो ल, नतर्सिनु होला साथीहरू।
त्यो त हो,
एक
सोल्टी सोल्टिनीको माया बढ्छ क्या
बर्को खाएर पनि अर्को फेरि बाउको खाँदैछु।
त्यो त हो, हामीलाई याद छैन है बुढी, जुठो खाने एउटै प्लेटमा मुखबाङ गरेको हामीलाई याद छैन।
एकचोटि है।
कहिले हो
सोल्टिनीले झुट बोल्नुहुन्छ, सोल्टिनीले झुट बोल्नुभयो गाइस, सोल्टिनीले झुट बोल्नुभयो।
त जाडो महिनामा गर्नुपर्छ त्यो। हामीले पुरा केमा राखेको ट्रेमा।
मेरो सोल्टिनीले यहाँ देखाएको छैन होला, देखेको छैन। यी उहाँ हुनुहुन्छ झुट बोल्ने, मेरो जुठो नखाने अरे।
म काम्नु थालिहाल्छु फेरि अहिले फेरि।
यति धेरै जुठो खाएको हामीले सँगैसँगै एउटै प्लेटमा मुखबाङ बनाएको भिडियो पनि हेरिसक्नु भयो होला।
यति धेरै थोको मन लाग्यो नि म चाहिँ, थाहा छैन थोको मेरो त।
यो मेरो पनि खान्छ भने खाऊ।
राम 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 राम, अझै के गर्नु म?
र यताबाट पनि बनाउँछु म।
आज त दाजु खाना कति खाइदिनुहुन्छ?
तपाईँले खाजा नै एउटा अन्डा मात्रै खानुभयो।
खाना खानु मन छैन कि दाजुलाई, त्यही भएर रिजन जस्तो यता यता
कस्तो कस्तो रहेछ नि,
यता गर्नुहुन्छ, यता गर्नुहुन्छ, घरि उठेर जानुहुन्छ, घरि के गर्नुहुन्छ।
खाने मन त छ तर खाने मन लागेन। तपाईँहरू सबै रुखो रुखो छ
अँ म त न्युट्रेला खोजेको
त्यही भएर
मेरो बेबीले पनि खान्छ गर्दैछ है।
ऊ त टिस्यु नाना माग्नु त यता।
म चाहिँ भर्खरै चिप्लामा अपरेसन गरेर आएको, त्यही भएर टाउको एप्रोनमा खोल्नु भएको छैन, अहिले ऊ क्याप पनि खोल्नु भएको छैन।
आउँछु निकालिदिन्छु।
भोलि यही युज गर्नुपर्छ, राख्नुपर्छ है।
भोलि राखिदिन्छु।
के यहाँ राख्नुपर्छ, राम्रै त छ, एक दुई दिन त लाउनु मिलिहाल्छ नि।
दुइटै कुरा नगर्नु न भिडियोमा बसेर।
अब हामी खाने डल्ली
ए अन्त है बिर्सेछु,
यो चाहिँ जस्ट ड्रिङ्क हो क्या।
के भन्छ सोल्टी अहिले त्यसको
भेटो नुनिला त ल्याइदिनु न बरु।
खानुहुने? को को खानुहुने?
ग्यासमा त मासु भात अघि होइन सोल्टीले
तर यो छिटो खाइसक्नु पनि लास्टै घाटा लाग्न थाल्यो अहिले भर्खर आएर। घरि टिस्यु लिन पठाएको छ, घरि के लिनु,
नुन चाहिँ डेन्जर, तर अमिलो हालेपछि नुन अलिक कम पऱ्यो है।
जान्छु होला।
डेन्जर खै मेरो छ, डेन्जर मोटाउने पनि म यो साथीहरू हेरिराख्नु। अबको 5 महिनामा त म लगभग 100 केजीको हाराहारी हुन्छु होला।
Thank you.
कस्तो सोचेको भाँडा के जुठो बनाउनु, भाँडै बोकेर आएँ मैले।
थोरै मात्रै अस्मिलाई लगाइदिनु, खाइहाल्नु छ, खाइहाल्नु भनेर नि।
होइन खानै पर्छ, मेरो पैसा म नि खाने
यो यति छ है, खाइजाउँ है।
भोलि त यो खोइ जान्छ।
खाइहाल्नु, मलाई चाहिँ नलाउनु, खाइहाल्नु खाइहाल्ने खाइहाल्ने।
अस्मिले खान्छ।
यति नगरे खाँदै खाँदैन साथीहरू, बुढाबुढीहरूले मान्दै मान्दैन खानु।
खानु पनि झन् न
ए यस्तो सुकी छ त, ए हेर्नु त, मलाई चाहिँ हुन त माया गरेर दिनु होला सोल्टिन भन्दा होसियारको।
झोल न।
हेमा कागज ल्याइदिनु न ल।
सक्यो, बाई बाई।
हेर्नु उहाँ चाहिँ सँगै बसेको मान्छे खाएर उहाँ पुगिसक्यो। ज्यानले पनि अलिअलि को अल्छी र को जागरिलो देखाउँदो रहेछ क्या हो। र गाना कस्तो छ यता?
हाँस्यो भने त नाक यस्तो भएको होला मेरो त।
लिनु त
ए उहाँ छिटो खाने मान्छेको ज्यान, थोरै खाने मान्छेको ज्यान,
यहाँ हानेर ए छिन्न न छिन्न न।
बरु मलाई त अलिकति खाना पनि ल्याइदिनु न, बरु यो झोल नखाने को को खाना खान्छ बरु।
अलिकति खाना पनि त
थोरै है,
म त खाएर बस्छु के अरे फेरि थपेर।
ल थोरै मात्रै है।
एउटा कोकको मृत्यु घटनास्थलमै। खानुपर्छ खानुपर्छ, खाएकै मान्छे काम लाग्छ भन्ने उखान छ नि, खानुपर्छ खानुपर्छ।
यहाँ मलाई छुट्टै हो, यहाँ नलगाउने
म त अब भात पनि खान्छु होला, उता कान्छीमा लगाइदियो हुन्छ नि तपाईँ।
हुन्छ
हुन्छ। चाटेर आँखा थु थु गरेर नि।
अब
लु भयो, सरी ल, त्यस्तो चाहिँ आँखा थुकथुक चाहिँ गरिदिँदैन।
के भनेको भिडियोमा बाबुहरू?
गाइस म चाहिँ झोल खान सकिनँ,
कति खानुहुने?
झोल खान सकिनँ भन्ने बहानामा एक
भयो
म त बेहोस हुन आँटिसकेँ।
बटुको भात खाने चाहनामा अघि
अस्ति खानुहुने?
अहो म त बेहोस हुन आँटेँ।
पर्दैन।
खाना खाने हो म चाहिँ।
अलिकति आउन।
अरू
आमा छोरीको चाहिँ ज्यान पनि मिल्छ, खुवाइ पनि मिल्छ, नआत्तिनु होला साथीहरू। कुनै दिन हामी पनि घटेर एकदम फिगरवाली हुने।
स्लिम हुनेवाला म
आज त लास्टै धेर भयो कि मलाई त किन
के खानुभयो भाइले बाहिर?
एउटा अन्डा।
एउटा अन्डामा त कति पेट फुल्यो।
एउटा दहीपुरी, ए दहीपुरी अरे उयो तातो पानीपुरी।
ए
त्यो एउटा एकजनाले दहीपुरी भनेको रहेछ होइन,
हजुर,
त्यो लेखेको थियो ग्रुपमै जस्तो लागेको थियो। अनि होइन दहीपुरी होइन अरे, दहीपुरी ए तातो पानीपुरी होइन दहीपुरी चाहिँ भनेको भनेर ल दहीपुरी बनाइदिएँ। अनि मैले त्यसरी फेरि लास्टमा खाएँ। यहाँ राखेर फेरि यो अन्त घुमी घुमी अन्त मोबाइल बिग्रिसक्यो र यो टच हुन जाँदैछैन।
हामी त खानै खाने हो।
लास्टमा त आएर होइन,
घुमी फेरि खानै खाने जिन्दगी भातै जिन्दगी भइसक्यो। मैले यति बनाइसकेँ।
कोही पनि खाँदैन जस्तो सुप चाहिँ खाँदैन जस्तो छ है आमा। अँ लास्टै नुन आउँछ, यत्रो कागज हाल्दा पनि भएन त।
अलिकति नुन कडा भएको तर मिठो।
यम्मी।
यो चाहिँ कस्तो छ हौ? उनीहरूको चाहिँ मिठो छ, मेरो चाहिँ यस्तो पहेँला न पहेँलो सेतो न सेतो दिइरहेको छ साथीहरू है। म तपाईँहरूलाई अर्को देखाउँछु है। अनि उनीहरूको चाहिँ हेर्नु है,
खोर्सानी हो।
तर लास्टमा त खुर्सानी, हामी खाँदैनौँ खुर्सानी।
चोखो लाग्ला है, चोखो लाग्ला गाइजहरू।
चोखै लाग्ला, चोखै लाग्ला भन्दाखेरि खाऊ पैसा दिन्छु भन्दाखेरि पनि म अह लु चोखै लगाऊ तिमीलाई म पैसा दिन्छु भन्दाखेरि पनि चोखा लाउनेवालामा छैन।
चिज खाएको साथीहरू बाहिर बच्चा यति खाएर भएको छ नि त, त्यही भएर।
यो कुरो कसैले नभन्नु नि फेरि।
हो, त्यो पनि सक्दैन।
म आएन,
यहाँ मान्छे राखेर उहाँनिर मान्छेलाई राखेर यहाँ उहाँहरूले कुरा काट्दै हुनुहुन्छ है साथी।
म चाहिँ यहाँ मात्रै थिएँ। यहीँ हुँदा त यति कुरा काट्छ भने भनिदिनु साथीहरू कति कुरा काट्नुहुन्छ। म उता अलिकति उता छलिएको ठाउँमा म त
दिनमा त लगभग दिनमा 100 चोटि चाहिँ कुरा काटिन्छ होला सामान। जोक साथीहरू, यो पनि जस्ट किडिङ, ओके।
कागती खाने ल अब।
ओके, सकिन छिटो खानु।
तरल पदार्थ चाहियो मलाई।
अब चाहिँ धेरै भएछ। म त सुत्नु सुत्नु लाग्नु थाल्यो मलाई त,
हाम्रो फ्यान चल्छ निधाएको जस्तो।
तर हल्का हावा चाहिँ दिने रहेछ।
हल्का दिएर हुन्छ, भर्खर नभएको चाहिँ फरक पर्छ।
हजुर
तर मैले त हावै पत्तै पाइनँ यहाँको।
आमा, हजुरलाई खुसी है त्यो अब हामी नखाने अवस्थामा पुग्यौँ। त्यो चाहिँ अति नै भयो। म चाहिँ लास्ट अति नै हो कि साथीहरू। अन्त्यमा अलिअलि छोडियो,
त्यो अलिकति
माफ गर्नु होला, त्यो सकेन।
माफ गरिदिनु होला।
झुट बोलेको।
मान्छेबाट कहिलेकाहीँ गल्ती हुन्छ नै हुन्छ।
ए साथीहरू, अब त म भनेको त उर्वश गराउनु पर्ने छ।
होइन,
तिनजना उहाँ उता पनि हुनुहुन्छ हाम्रो दाजु।
अघि सहमतिमा थिएन कोही पनि, म सहमतिमा थिएन।
हो अघि नि सहमतिमा झापड हान्ने मान्छे। अँ तपाईँ त सहमतिमा जानु पछाडि ताली हाल्नु।
ल म त उठबस पो गराएँ साथीहरू, म त जान्छु, म त बरु खाएको भर्छु, म त 5 चोटि गरिदिन्छु, सकिन्छ साथीहरू।
तपाईँ सहमतिमा हो नि त होइन?
म चाहिँ एकदम रुल्स मान्ने मान्छे हो है, रुल्स गरेर बसिन्छ।
लु म गर्छु उठबस। 1 2 3 4। कान्छा मात्रै भनेको थिएन मलाई, घरि त अरे।
म गएँ साथीहरू, अब हेर्नु होला।
यहीँ बसेर गर न।